ए कान्छा, कान्छा।
ए पास्टर दाजु पो आउनु भएको रहेछ। बस्नु न दाजु यतै।
अनि के छ हौ कान्छा अनि खबर?
ठिकै छ दाइ म त।
मैले त अनि कान्छा अनि तिमीलाई त अचेल त भेट्न पनि तिमीलाई त गाह्रो गाह्रो पो भयो त।
अब के काम त थियो हौ दाइ?
अस्ति पनि आएको थिएँ, तिमीलाई भेटिन गएँ, अब अहिले पनि यसो आउँदाखेरि भेट्छु कि भनेर आएको। धन्न भेटेछु, काम थियो।
अस्ति त म यहाँ थिइनँ। के काम होला दाइ?
काम थियो। अहिले के छ कान्छा, तिमी फ्री छौ?
म त खाली नै छु अहिले, त्यही दाउरा चिर्दै बसेको थिएँ।
एउटा कुरा गरौँ कि भनेर तिमीलाई यसो म आएको थिएँ तिमीलाई भेट्न।
कुरा? कस्तो कुरा?
तिमीले येशू ख्रीष्टको बारेमा सुनेको छौ?
लु दाइ, येशूको कुरा चाहिँ नगर्नु है, त्यो पल्लो घरको येशू मेरो पैसा दिएको छैन त्यसले।
मैले त्यो पल्लो घरको येशूको कुरा गरेको होइन क्या।
लु भयो भयो भयो, देखा शुद्ध पर्दैन त्यो।
मैले त्यो पैसा खाने त्यो येशूको मैले कुरा गरेको होइन, त्यो पल्लो घरको कुरा गरेको होइन। मैले अनन्त जीवन दिने येशूको मैले कुरा गर्दैछु कान्छा।
अनन्त जीवन?
अँ।
अनन्त जीवन भनेको के हो र दाइ?
अनन्त जीवन भनेको कहिले पनि नमर्ने, अनन्त अनन्तसम्म जाने जीवन हो। के तिमी विश्वास गर्छौ?
अनन्त जीवन पाइन्छ भने त म गर्छु नि।
साँच्चै विश्वास गर्छौ नि?
गर्छु दाइ।
ल हुन्छ, तिमी विश्वास गर्छौ भने म तिम्रो निम्ति प्रार्थना गर्नेछु। तिमी घुँडा टेक।
घुँडा?
आँखा सिम्मा गर्ने अनि यसरी हातलाई गर्ने लिने है, अनि आँखा सिम्मा गर्ने अनि म तिम्रो निम्ति प्रार्थना गर्नेछु। मैले तिमीलाई जे जे भन्छु तिमीले त्यही त्यही कुराहरू मसँगै तिमीले दोहोऱ्याउनेछौ, हुन्छ?
हुन्छ दाइ, हुन्छ।
हे परमेश्वर पिता,
हे परमेश्वर पिता,
म तपाईँलाई आजदेखि मुक्तिदाता, उद्धारकर्ता म भनेर म तपाईँलाई स्वीकार्छु।
म तपाईँलाई आजदेखि मुक्तिदाता, उद्धारकर्ता भनेर म तपाईँलाई स्वीकार्छु।
मेरो सबै पाप, अधर्महरू सबै
मेरो सबै पाप, अधर्महरू सबै
मानिलिन्छु।
मानिलिन्छु।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा आमेन।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा आमेन।
ल उठ। अनि कान्छा, आजदेखि तिमीले परमेश्वरलाई तिमीले विश्वास गरेको छौ। तिमीले आजबाट तिमी विश्वासी भएको छौ। थाहा छ?
हुन्छ दाइ, हुन्छ।
तिमीले आजदेखि चाहिँ परमेश्वरको चाहिँ जीवित परमेश्वरको चाहिँ तिमीले चाहिँ आराधना गर्नुपर्छ। तिमीले बिहान बेलुका तिमीले आराधना गर्नुपर्छ है। अनि तिमीलाई थाहा छ नि चर्च?
हुन्छ। अँ, मैले देखेको छु।
चर्च थाहा छ नि?
देखेको छु।
चर्चमा चाहिँ हाम्रो चाहिँ शनिबारको दिन 9, 10 बजेदेखि हाम्रो चाहिँ 12 बजीसम्म चाहिँ हाम्रो चाहिँ आराधना सङ्गति हुन्छ। अनि तिमी चाहिँ सङ्गतिमा आएपछि चाहिँ तिमीले चर्चमा आएपछि तिमीले सबै कुराहरू तिमीले थाहा पाउनेछौ। अब अहिले चाहिँ म अलिकति बिजी छु, मैले अरूलाई पनि मैले सुनाउँदै मैले जानुपर्नेछ। म बिजी भएको कारणले तिमी र म भेट्दै गर्नेछौँ।
ए हुन्छ दाइ, हुन्छ।
तिमीले चाहिँ परमेश्वरको चाहिँ तिमीले चाहिँ आराधना गर्नुपर्छ है, बिहान दिउँसो बेलुका सधैँभरि तिमीले चाहिँ गर्नुपर्दछ है, आराधना चाहिँ गर्नुपर्दछ।
हुन्छ दाइ, म गर्छु नि, हुन्छ।
ल हुन्छ, जय मसीह। हाम्रो चाहिँ जय मसीह हुन्छ है।
ए, हुन्छ, जय मसीह।
ल जय मसीह।
आराधना गर्नु त भन्नुभयो, कसरी गर्नु होला? खै के हो त्यो आराधना भनेको नि? मलाई त केही थाहा छैन, एकचोटि गएरै सोध्ने हो कि।
तपाईँलाई भक्ति, मलाई शक्ति, तपाईँलाई भक्ति, मलाई शक्ति। अरे भाइ, अघिदेखि विचार गर्दैछु, तिमी अघि घुमिरहेछौ, के भइरहेछ यहाँ?
अघि पास्टर दाजुले मलाई तिमीले साँचो आराधना गर्नुपर्छ है भन्दै त भन्नुभएको थियो।
आराधना भनेपछि तिमीले विश्वास गर्यौ?
अँ, मैले गरेँ।
अनि आराधना गर्न आएन?
मैले बुझ्दै बुझिनँ साँचो आराधना भने के हो।
त्यो गर्ने एउटा फर्मुला छ भाइ, फर्मुला। मसँग एउटा फर्मुला छ, तिमीलाई भन्छु है त।
हुन्छ।
उहाँलाई भक्ति,
उहाँलाई भक्ति, मलाई शक्ति।
मलाई शक्ति, त्यति नै हो है त। बुझिनौ अझै? म सिकाउँछु, म जे गर्छु त्यही गर है त।
हुन्छ दाइ।
त्यति गरेपछि सच्चा आराधना भने चाहिँ त्यही हो है। तिमीलाई अरूले आएर सिकाउन सक्छ, तर मैले भनेको कुरा तिमी नछोड्नु है त।
हुन्छ दाइ।
ल, रेडी?
हुन्छ, हुन्छ।
हामी मिलेर गर्नुपर्छ है।
हुन्छ, हुन्छ।
सच्चा आराधना चाहिँ यही हो है त। हे परमेश्वर, तपाईँ महान हुनुहुन्छ।
हे परमेश्वर, तपाईँ महान हुनुहुन्छ।
तपाईँ सर्वशक्तिमान हुनुहुन्छ।
तपाईँ सर्वशक्तिमान हुनुहुन्छ।
तपाईँ सर्वव्यापी हुनुहुन्छ।
तपाईँ सर्वव्यापी हुनुहुन्छ।
तपाईँ सर्वज्ञानी हुनुहुन्छ।
तपाईँ सर्वज्ञानी हुनुहुन्छ।
तपाईँको जय होस्।
तपाईँको जय होस्।
तपाईँको जय होस्।
तपाईँको जय होस्।
आमेन।
आमेन।
मैले सिकाएको बुझ्यौ नि अब त?
अलिअलि बुझेँ दाइ।
त्यही दोहोऱ्याएर आउनु त्यति नै हो, त्योभन्दा अरू केही गर्नु पर्दैन। मन त जस्तो सुकै भयो भने भएन, तर मैले जे सिकाएँ त्यो चाहिँ गर्नै पर्यो, हात माथि हुनैपर्छ। उहाँलाई भन त, उहाँलाई भक्ति, मलाई शक्ति, त्यही हो क्या भाइ, आराधना, सच्चा आराधना यही हो, बुझ्यौ?
उहाँलाई भक्ति, मलाई शक्ति। ओहो दाजु, तपाईँले त मेरो मनकै कुरा भन्नुभयो, अघि त बुझेकै थिइनँ मैले।
मलाई उहाँले नै पठाउनु भएको, तिमी यस्तै गर्दैछौ, यहाँ सच्चा आराधना भइरहेको छैन भनेर मलाई पठाउनु भयो उहाँले, बुझ्यौ?
तपाईँ त ठ्याक्कै आइपुग्नु भएछ नि। मलाई पास्टर बाबाले केही भन्नै भएको थिएन साँचो आराधनाबारे।
त्यही त हो नि, मैले सिकाएँ नि होइन?
हजुर हजुर।
ए पास्टर बुवा भन्दा म ठुलो हो क्या।
हो
ए यहाँ पछिमा छ नि, भक्ति र शक्ति सिकाउने मै हो, बुझ्यौ?
हजुर, धन्यवाद दाइ तपाईँलाई।
तिमीलाई मात्रै सिकाएर हुन्न, दुनियाँलाई सिकाउनु छ। अहिले चाहिँ म जान्छु, मैले जे भन्यो त्यही गर्नु ल। सच्चा आराधना त्यही हो होइन?
हुन्छ दाइ। हजुर
अरू पनि आउन सक्छ क्या, भड्काउनेहरू क्या, सच्चा आराधना यस्तो भन्दै, तर नमान्नु ल।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
ल बुझ्यौ नि? ल, उहाँको भक्ति मेरो शक्ति, मलाई शक्ति, उहाँको भक्ति मलाई शक्ति।
ओहो दाजु ठ्याक्कै टाइममै आउनुभएछ। मलाई त साँचो आराधना कसरी गर्ने थाहै थिएन, पास्टर बाबाले त मलाई भन्नै भएको थिएन। अब चाहिँ मैले साँचो आराधना गर्न सिकेँ। यसो गर्नु पर्दो रहेछ नि त, उहाँलाई शक्ति, मलाई भक्ति, परमेश्वरलाई शक्ति, मलाई चाहिँ भक्ति। अब त म साँचो आराधना गरिरहन्छु नि, बिहान बेलुका सधैँ गरिरहन्छु। परमेश्वरको शक्ति मेरो भक्ति, परमेश्वरको शक्ति मेरो भक्ति, परमेश्वरको शक्ति मेरो भक्ति।
के छ हौ खबर अनि के गरेको भन त तिमी?
ल तिमीलाई थाहै रहेन रहेछ, मैले त साँचो आराधना गरिरहेको हो नि।
साँचो आराधना यस्तरी गर्छ त नि, म सिकाउँछु हौ तिमीलाई, यहाँ सिकाउँछु, यहाँ त यहाँ गाउ ल।
अनि
एचोको दिन एचोको यस्तो गर्नु नि साथी, अलिक घोप्टी घोप्टी एचो
यसो यसो को दिन आजको दिन सृजेका, उनले सृजेका।
उनले अलिक घोप्टी घोप्टी सिकाउने साथी। आराधना भनेको यसरी सिक्ने हो नि त। त्यो पल्लो डाँडो थिएन, त्यहाँकोलाई स्वर्ग पुऱ्याउने मै त हो सबैलाई।
आराधना यसरी? अँ
यसो नै आराधना गर ल साथी।
ओहो
ल कल आएछ जस्तो छ। ओ सोल्टिनीले कल गर्छ, म चाहिँ लागेको है। ल साथी यसो नै नाच त एकचोटि ल।
ल आजको दिन, आजको दिन।
ल साथी म जान्छु।
ल धन्यवाद है।
जय मसी, जय मसी। नाच साथी, नाच नाच।
साँचो आराधना त यसरी पो गर्ने रहेछ त। अघि त्यो दाइले बित्थामा मलाई यसो गर्नु सिकाएर हात त माथि राख्ने होइन रहेछ नि, हात त तल राख्नु पर्दो रहेछ। साँचो आराधना गर्नु मलाई आयो, अब त म साँचो आराधना गरिरहन्छु परमेश्वरलाई। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका। परमेश्वरलाई यसरी नै म आराधना गरिबस्छु। अब
न दाइ, के गर्नुभएको उघि?
तिमीलाई थाहा छैन, मैले त साँचो आराधना गरेको नि।
के भन्छ होइन, साँचो आराधना यस्तो हुन्छ?
अनि मलाई त यस्तै सिकाएको थियो,
थ्यात, त्यस्तो आराधना हुँदैन। त्यस्तो पनि हुन्छ आराधना? म सिकाउँछु तपाईँलाई। साँचो आराधना भनेको नाचेर मजाले कम्मर बुरुक बुरुक हलाएर नाच्नुपर्छ, बुझ्नुभयो?
नाचेर नाचेर आराधना हुन्छ?
हजुर, कसरी अरे? म त यहाँ सिकाउनु, म सिकाउँछु तपाईँलाई कसरी गर्ने भनेर साँचो आराधना। यहाँ म जे गर्छु तपाईँ त्यही गर्नुहोस् है।
हुन्छ।
रमाउने कारण गर्नुहोस् न, रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर।
येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ।
हो, यसरी गरिन्छ साँचो आराधना। नाचेर बुरुक बुरुक कम्मर हल्लाएर हो, यसरी साँचो आराधना गर्छ। अब म चाहिँ अलिकति यो के भन्छ पत्रीभरिको अलिक व्यस्त पऱ्यो कि अलिकति सिकाउनु पनि पर्ने छ अरूलाई पनि। अब तपाईँ चाहिँ यसरी बुरुक बुरुक नाच्दै उभिनुहोस्, अनि म चाहिँ अलिक व्यस्तता छु, गएँ ल।
यसरी हुन्छ। धन्यवाद बहिनी, धन्यवाद।
यस्तो नाच्नुहोस् है, गर्नुहोस् त, एकचोटि गर्नुहोस् त, अलिक गर्नुहोस् न।
यसरी
रमाउने कारण, हजुर हजुर, यसरी गर्नुहोस् न।
रमाउने कारण येशूको नाउँ।
ल म चाहिँ गएँ, तपाईँ यसरी नगर्नुहोस् है, अरूले कसैले केही भनेर तपाईँलाई उचाल्नु भने पनि होइन, यही हो साँचो आराधना चाहिँ है।
हुन्छ, धन्यवाद बहिनी। मैले त अहिलेसम्म उल्टो साँचो आराधना सोचिरहेको छु नि।
हुन्छ, म गएँ ल। हो, होइन, यही हो साँचो आराधना भनेको चाहिँ है।
धन्यवाद तिमीलाई त ठ्याक्कै बेलामै आएछौ।
हुन्छ हुन्छ।
अब त मलाई साँचो आराधना के हो भन्ने थाहा भयो नि त। साँचो आराधना त हात उचालेर गर्ने होइन रहेछ, साँचो आराधना त यसरी गर्ने होइन रहेछ, साँचो आराधना त नाचेर गर्ने रहेछ। अब त म नाचेर परमेश्वरलाई साँचो आराधना गर्नेछु। आजको दिन रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ।
अब त म परमेश्वरलाई सधैँ नाचेर आराधना गरिबस्छु। रमाउने कारण येशूको नाउँ, येशूको नाउँ।
दाइ के गरिरहेको?
म त परमेश्वरलाई साँचो आराधना गरिबसेको।
साँचो आराधना पनि यसरी गर्छ? तपाईँले गलत सिकाएछ।
ए? अनि मलाई त नाचेरै परमेश्वरको साँचो आराधना हुन्छ भनेको थियो त नि।
कहाँ साँचो आराधना त गीत गाएर पो गर्ने त।
गीत गाएर?
हजुर, म तपाईँलाई सिकाउँछु, मसँग म जे गर्छु तपाईँ त्यही गर्नुहोस् है।
कसरी? हुन्छ।
आराधनाले
आराधनाले भरिएर,
भरिएर, होइन क्या, स्केलमा गाउनु न, स्केलमा मिठो स्वरले गाउनु क्या। आराधनाले भरिएर,
आराधनाले भरिएर,
सुन्दरताले सजिएर,
सुन्दरताले सजिएर।
यसरी गाउने हो क्या। मैले अस्ति एलपी बराइलीलाई पनि मैले फ्लप, मैले उसलाई नै सिकाएको हो क्या, एलपी बराइलीलाई पनि।
ओहो, मलाई त साँचो आराधनाबारे थाहै थिएन। गीत गाएर साँचो आराधना गर्ने रहेछ। मैले त के के गरिबसेको बसेको। तिमी धन्न आयो, धन्यवाद है तिमीलाई त।
हुन्छ, अब म काम छ कि म गएको ल। गीत यो ठाउँको म खतरा गायिका हो नि त, अनि अरूलाई पनि सिकाउनु पर्ने छ, गएँ ल।
हुन्छ। कस्तो यो बहिनी ठ्याक्कै टाइममै आयो, नत्र त म परमेश्वरलाई गलत आराधना गरिरहेको हुँदो रहेछु नि। साँचो आराधना त गाएर गर्नुपर्ने रहेछ। तिनीहरूले मलाई कस्तो के के सिकाउँछ सिकाउँछ। अब म पनि गाएर परमेश्वरलाई साँचो आराधना गर्छु। आराधनाले भरिएर, सुन्दरताले सजिएर, परमेश्वरलाई यति गरेपछि त परमेश्वरलाई साँचो आराधना भइहाल्छ नि। आराधनाले भरिएर, सुन्दरताले सजिएर।
दाइ, ए दाइ, के गर्नुभएको?
म त गीत गाएर परमेश्वरलाई साँचो आराधना गरेको नि।
आराधना? आराधना नि यस्तो हुन्छ त?
ए, अनि मलाई त यस्तै सिकाएको थियो त साथ।
कसले सिकायो? ला, तपाईँलाई त सबै गलत सिकाएछ नि। अनि यस्तो पनि हुन्छ त आराधना?
मलाई त त्यो बहिनीले त गाएरै आराधना गर्नु भनेको थियो, अनि म त त्यही सोचेँ नि।
ला, कहाँ गाएर हुन्छ त आराधना? आराधना भनेको त रोएर कराएर पो हुन्छ त आराधना त। यसरी पनि हुन्छ गाएर?
रोएर?
अँ, आराधना भनेको रोएर हुन्छ।
कसरी?
आउँदैन?
मलाई त आउँदैन नि।
साँच्ची आउँदैन?
आउँदैन।
आराधना कहिले गरेको छैन?
मलाई त नाचेर गाएर आराधना हुन्छ भन्थ्यो।
ला, कहाँ हुन्छ त नाचेर गाएर आराधना? आराधना भनेको त रोएर हुन्छ क्या, रोएर।
रोएर त मलाई त साँचो आराधना गर्नै आउँदैन।
ला, साँचो आराधना भनेको त रोएर कराएर हुन्छ। म सिकाउँछु तपाईँलाई आराधना। त्यो मान्छेले सबै गलत सिकाएछ नि त।
हुन्छ या बहिनी, मलाई त आराधना साँचो आराधना गर्नु छ, मलाई त रोएर साँचो आराधना गर्न सिकाउ न।
ल, त्यसो भए म सिकाउँछु। मैले जे गर्छु तपाईँ पनि त्यही गर्नु ल।
हुन्छ।
ल, म गर्छु है त। प्रभु तपाईँलाई धन्यवाद छ। दाइ, तपाईँ पनि गर्नु न भनेको।
प्रभु तपाईँलाई धन्यवाद छ।
धन्यवाद प्रभु, तपाईँले मलाई अनन्त जीवन दिनुभयो।
धन्यवाद प्रभु, तपाईँले मलाई अनन्त जीवन दिनुभयो।
प्रभु, मलाई त्यो पापको दलदलीबाट निकाल्नुभयो प्रभु।
प्रभु धन्यवाद।
आराधना भनेको चाहिँ त यसरी गरिन्छ, रोएर कराएर गरिन्छ क्या।
ओहो ओहो, तिमीले त मलाई साँचो आराधना गर्न पो सिकायौ है।
हो, साँचो आराधना भनेको गाएर अनि नाचेर हुँदैन क्या। साँचो आराधना भनेको त रोएर कराएर हुन्छ।
अब म पनि रोएर सधैँ परमेश्वरलाई साँचो आराधना गर्छु।
हुन्छ दाइ, हुन्छ। म चाहिँ होइन अहिले त्यहाँ अरूलाई पनि, नयाँ विश्वासीलाई पनि रोएर, एकदम धेरै रोएर आराधना गर्नुपर्छ भनेर सिकाउनु छ। म चाहिँ यहाँको यस ठाउँको मण्डलीको एकदम धेरै रोएर प्रार्थना गर्ने, आराधना गर्ने एउटा एकदम असल हो होइन। अब म चाहिँ अरूलाई पनि सिकाउन जान्छु। तपाईँ चाहिँ मैले जसरी सिकाएको थिएँ अहिले त्यसरी नै आराधना गर्नु। अनि अब फेरि अर्कोचोटि भेट्दाखेरि यसरी नै प्रार्थना गर्नुपर्छ, यसरी नै आराधना गर्नुपर्छ। ल दाइ, हुन्छ दाइ, म गएको।
हुन्छ बहिनी, हुन्छ। तिमीलाई धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ।
जय होस्।
ओहो, मैले त फेरि कस्तो गलत कुरा सिकिरहेको रहेछु। रोएर साँचो आराधना हुने रहेछ। मैले त अरू अरू कुरामा ध्यान दिइबसेको। अब त म पनि फेरि परमेश्वरलाई रोएर आराधना दिन्छु।
ओ साथी, के भयो तिमीलाई?
ए,
के किन रुइरहेको?
म कहाँ रुको हो त? म त परमेश्वरलाई साँचो आराधना गरिरहेको।
ए परमेश्वर त हाम्रै बुवा हो, घुर्की पो लाउने हो त उहाँलाई त। रोएर हुन्छ? आऊ म तिमीलाई प्रार्थना गर्न सिकाउँछु ल, म जे भन्छु त्यो भन। परमेश्वर पिता, मलाई पैसाको बिट्टा चाहियो,
परमेश्वर पिता, मलाई पैसाको बिट्टा चाहियो, गाडी चाहियो, गाडी चाहियो, अहिले चाहियो, 1 2 3 अहिले चाहियो,
गाडी चाहियो, गाडी चाहियो, अहिले चाहियो, 1 2 3 अहिले चाहियो, भयभरको सबै चाहियो, मलाई धनी बनाइदिनुहोस्, मलाई सुनले पोरिदिनुहोस्, यसरी पो आराधना त रोएर हुन्छ?
भयभरको सबै चाहियो, मलाई धनी बनाइदिनुहोस्, मलाई सुनले पुरिदिनुहोस्।
त्यो कसले सिकायो त्यस्तो आराधना सिक्न?
एउटा बहिनीले त रुएरै आराधना हुन्छ भन्नु, अनि
आफ्नो बाउलाई त माग्ने हो क्या साथी, माग्ने हो।
माग्दा सबै पाइन्छ।
ए अनि आफूले बाउले दिँदैन, नभए त घमण्ड गर्ने हो, सङ्गति आउँदिन पनि भन्ने हो।
ओहो,
ल ल मागो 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 त लु साथी।
ओहो, ल ए साँच्चै परमेश्वर त आफ्नै पिता पो हुनुहुन्छ त है। घुर्की लगाएरै माग्दा पनि पाइहालिन्छ नि कुराहरू। म त अब परमेश्वरलाई घुर्की लगाएरै म प्रार्थना गरेर सबै कुरा माग्नेछु। परमेश्वर मलाई दुईटा गाडी चाहियो, मलाई एउटा पेट्रोल अर्को इभीले चल्ने गाडी चाहियो। परमेश्वर तपाईँलाई धेरै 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 सम्पत्ति चाहिँ मेरो घरमै आइपुगोस्। मेरो विवाह पनि भएको छैन, त्यो पल्लो घरको परिणामको पनि मलाई नै चाहियो। परमेश्वर मलाई त दिनुभयो भने दिनु, नभए त म त सङ्गति नै जाँदिनँ, सेवा नै जाँदिनँ, बिहान पनि प्रार्थना गर्दिनँ, बेलुका नि प्रार्थना गर्दिनँ। मलाई चाहिँ सम्पत्ति धेरै चाहिन्छ अनि मात्र म सङ्गति जान्छु। आखिर आफ्नै बुवा त हो, जे पनि भन्दा भइहाल्छ नि है। अब त जहिले घुर्की लगाएरै परमेश्वरसँग माग्ने हो। अब त म त परमेश्वर मलाई त अझै सम्पत्ति दिनुहोस्, मलाई त अझै सबै कुराहरू दिनुहोस्, मलाई त केही मलाई त सबै कुराले भरिदिनु भएको छ। मलाई त सुनको भाउ पनि बढ्दैछ, सुन पनि मागौँ क्या हो त।
हे मेरो छोरो, हे मेरो छोरो,
को हो?
तिमी के गर्दैछौ?
को म?
तिमीले आराधना गर्दा मानिसले सिकाएको विधि पालन गर्नु पर्दैन।
परमेश्वर, परमेश्वर मसँग बोल्नु भयो?
आराधना मानिसले बनाएको विधि होइन,
परमेश्वर मसँग बोल्दै हुन्छ?
तर आराधना त तिम्रो जीवनशैली हो।
परमेश्वर,
आराधना मानिसको सोच होइन,
परमेश्वर मलाई क्षमा गरिदिनु, म त तपाईँले सिकाएको आराधनाभन्दा बाहिर जाँदै रहेछु।
तर आराधना त सत्यता हो।
अब म सधैँ सत्यतामा रहेर प्रार्थना गर्छु, तपाईँलाई साँचो आराधना गर्छु।
तिमीले गरेको आराधना मानिसलाई खुसी पार्नलाई होइन,
प्रभु मलाई क्षमा गरिदिनुहोस् प्रभु।
तर सत्यतामा गर।
हुन्छ प्रभु, अब म सधैँ सत्यतामा गर्छु।
त्यो सत्यता चाहिँ तिम्रो जीवन हो।
हुन्छ प्रभु, अब म सधैँ मेरो जीवनदेखि तपाईँलाई आराधना गर्छु।
तिमीले कुनै विधिलाई नअपनाऊ,
प्रभु मलाई क्षमा गरिदिनुहोस्।
तर तिम्रो जीवनशैलीले आराधना गर।
प्रभु मलाई क्षमा गरिदिनुहोस्। प्रभु मलाई क्षमा गरिदिनुहोस्।
तिमी मेरो छोरा हौ र मेरो भएर जिउने प्रयास गर। हे मेरो छोरो,
प्रभु क्षमा गरिदिनुहोस्।
साँच्चै म तिमीलाई भन्दछु,
मैले जानी नजानी अरूले सिकाएको त आराधना गर्न खोजेँ प्रभु।
म आराधना तिम्रो जीवनबाट चाहन्छु।
प्रभु साँच्चै नै अब म तपाईँलाई चाहिँ मेरो जीवनदेखि आराधना गर्छु।
आराधनालाई तिम्रो जीवनशैली बनाऊ।
प्रभु म साँच्चै नै अब उपरान्त म चाहिँ तपाईँलाई साँचो आराधना दिन्छु मेरो जीवनशैलीबाट। म अरू कसैले सिकाएको जस्तो होइन, अरूबाट देखेको जस्तो होइन, तर म मेरो हृदयबाट, मेरो जीवनशैलीबाट चाहिँ तपाईँलाई साँचो आराधना गर्छु। ए कता हो? ए